झन्डै 5 दशक लामो इतिहासमा सधैँ मजदुर किसान काम गरी खाने जनताको सेवा गर्दै आएको, अधिकार रक्षाको निम्ति लड्दै आएको कुरा हामी सबैजनालाई थाहा छ। यो सरस्वती खेल आफै पनि किसान आन्दोलनको आधारभूमि हो। किसान आन्दोलनको जगमा यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले लामो इतिहास रच्नु भएको छ र यो ठाउँबाट आज हामी हाम्रो घरदैलो कार्यक्रम आरम्भ गर्न पाउनु हामी सबैको निम्ति गौरवको विषय हो। सरस्वती खेलबाट हाम्रो घरदैलो आरम्भ गर्नुको अर्थ हाम्रो पार्टीको इतिहास, हाम्रो पार्टीको गौरवको रूपमा रहेको किसान आन्दोलन, किसान सङ्घर्षलाई हामीले साक्षी राखेर हाम्रो प्रचार अभियान अगाडि बढाउन खोजेको हो। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2 वर्ष अगाडि हामीले निर्वाचन गरेका थियौँ। त्यो निर्वाचनबाट स्थानीय तहदेखि सिंहदरबारसम्म नेकपाको सरकार बन्यो। त्यो सरल खालको, हिजो जस्तो सामान्य खालको सरकार थिएन, शक्तिशाली सरकार थियो। नेकपाले त्यति बेला विकास र समृद्धिको नारा लगाएको थियो। नेपाली जनताले त्यसमा विश्वास गरे। वास्तवमै समृद्धि आउने भयो, वास्तवमै हाम्रो गाउँघरमा विकास आउने भयो कि भन्ने आशाले नेपाली जनताले मतदान पनि गरेका थिए। तर विडम्बना आज 2 वर्ष भयो, नेपाली जनताले न विकासको हावा महसुस गर्न पाए, न समृद्धिको तरङ्ग नै महसुस गर्न पाए। बरु यो सरकार काण्डै काण्डमा फसिराखेको हामी देख्दैछौँ। एकपछि अर्को विकृतिमा यो सरकार बदनाम भइराखेको हामी देख्दैछौँ। र त्यस कारणले यो सरकारले नेपाली जनताको समृद्धिको आकांक्षा, यो सरकारले विकासको आकांक्षा पूरा गर्न सक्दैन। विकास आज सत्ताको वरपर घुमिराखेका केही बदमास र भ्रष्टाचारीहरूको निम्ति मात्र फलिफाप भएको छ। हामी जस्तै काम गरी खाने तल्लो तहका जनताको निम्ति अझै पनि विकास आएको छैन, समृद्धिका दिनहरू आएका छैनन्। त्यसकारण जनतालाई झुक्क्याउने, जनताको आँखामा छारो फाल्ने जुन कृत्य अहिलेको सरकारले गरेको छ, त्यसलाई चेतावनी दिन भए पनि आगामी मंसिर 14 गते हुने उपनिर्वाचनमा तपाईहरूले नेपाल मजदुर किसान पार्टीको पक्षमा मतदान गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो देशको सार्वभौमिकता खतरामा परेको छ। आज हाम्रो देशको सिमाना खतरामा परेको छ। हाम्रो छिमेकी देश भारतले हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेत आफ्नो नक्सामा गाभेर नयाँ नक्साहरू सार्वजनिक गरिराखेको हामी देख्दैछौँ। छिमेकीले यस्तो मिचा व्यवहार गर्दा पनि आज हाम्रा शासक दलहरू भने भारतीय विस्तारवादको विरुद्ध विरोध गर्न र देशको सार्वभौमिकता रक्षा गर्न अग्रसर भइराखेको हामी देखिराखेका छैनौँ। लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा गुन्जायमान गर्नुपर्ने थियो। यो विषय भारत र नेपाल बीचमा बसेर मात्र समाधान हुने विषय होइन। यदि भारत नेपाल दुई देश मात्र बसेर समाधान हुने विषय भइदिएको भए धेरै वर्ष अगाडि नै यो विषय समाधान भइसक्नुपर्ने थियो। तर आज त्यो विषय अझै पनि समाधान भएन। बरु कालापानी टिङ्करसम्म पनि हाम्रो भूमि हो भनेर भारतले दाबी गर्नुले भारत यो विषयमा नेपालसँग सम्झौता गर्ने पक्षमा छैन, नेपालको अधिकार रक्षा गर्ने पक्षमा छैन भन्ने कुरा प्रष्ट देखिसकिएको छ। त्यसकारण यो विषयलाई अन्तर्राष्ट्रिय दबुहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाइन जरुरी छ। नेपाल मजदुर किसान पार्टीले आज त्यही भनिरहेको छ। तर विडम्बना, आज हाम्रा शासक दलहरू यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न चाहिराखेका छैनन्, किनभने उनीहरू भारतीय विस्तारवाद डराउला, भारतीय विस्तारवाद डराउला र आफ्नो सत्ता डगमगाउला भन्ने पिरमा लागिराखेका छन्। त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी मंसिर 14 गते हुने निर्वाचनमा तपाईहरूको मत मादल चिन्हमा, किन भन्दाखेरि यो देशको सार्वभौमिकता रक्षा गर्नको निम्ति, यो देशको भू अखण्डताको निम्ति, यो देशको सिमाना रक्षाको निम्ति पनि तपाईहरूले नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गर्नुहुनेछ भन्नेमा म आशावादी छु। म एकजना किसानको छोरो, म किसानी के हो, परिश्रम के हो, पसिनाको मूल्य कति हुन्छ भन्ने कुरा मलाई थाहा छ। गरिबीमा बाँच्नुको अर्थ के हो, उत्पीडनमा बाँच्नुको अर्थ के हो, दासतामा बाँच्नुको अर्थ के हो भन्ने कुरा हाम्रो पुर्खाले हामीलाई सिकाउनु भएको छ। त्यस कारणले आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष म के अनुरोध गर्न चाहन्छु भने हामी सबै काम गरी खाने जनताको प्रतिनिधिको रूपमा म प्रदेश सभामा कामदार जनताको एकजना सिपाही, एकजना प्रवक्ताको रूपमा, एकजना वकिलको रूपमा त्यहाँ काम गर्न तत्पर छु। तपाईहरूले एकजना कामदार जनताको वकिलको रूपमा मलाई नेपाल मजदुर किसान पार्टीको प्रतिनिधिको रूपमा प्रदेश सभामा मादल चिन्हमा मतदान गरेर निर्वाचित गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ पुनः एकपल्ट सबैजनालाई आभार व्यक्त गर्दै मंसिर 14 गते मादल चिन्हमा छाप राख्नको निम्ति अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।